आखिर किन गरे रबिले यस्तो निर्णय? जनतालाई पारे दुखी। नक्कली प्रमाणपत्र बनाई न्यायाधीश बनेर रवि लामिछानेलाई दुःख दिनेलाई घिसार्दै हालियो जेल। दर्शकवृन्द, स्वागत छ आजको विशेष भिडियोमा। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। केही गर्छु भनेर राजनीतिमा होमिएका जनताका प्रिय पात्र रवि लामिछानेलाई कानुनी उल्झनमा फसाँदै लगियो भने हामी सब जनता सडकमा उत्रेर श्रीलङ्काको जस्तै आन्दोलन गर्नुपर्छ र भ्रष्ट नेता अनि न्यायाधीशलाई यो देशबाट लखट्नुपर्छ। रविलाई न्याय दिन सक्ने अन्तिम विकल्प भनेकै जनता हुन्। अरू त सबका सब रविलाई फसाउनका लागि परेका छन्। अब त झन् उनीहरूलाई यो डर छ कि रवि फेरि जितेर आउने छन् र सब भ्रष्ट आचरण भएका नेता, न्यायाधीश र पत्रकारहरूको एक एक भण्डाफोर गर्नेछन्। त्यसैले रविलाई राजनीतिमा आउनै नदिने खेल सुरु भइसक्यो। तसर्थ तपाईँ हामी न्यायप्रेमी देशप्रेमीहरू तयार भएर बसौँ। यी देशका दुश्मन विरुद्ध लड्न रविलाई न्याय भएन भने यी सब दलाललाई चुनी चुनी घर घरबाट थुतेर हान्नुपर्छ। रवि लामिछानेले नेपालको नागरिकता त्यागेका थिएनन्। नियमावलीमा तोकिएको प्रक्रिया नेपाली नागरिकता त्यागेका व्यक्तिले पुनः प्राप्त गर्ने प्रयोजनका लागि हो। लामिछानेले नेपालको नागरिकता त्यागेका थिएनन्। अमेरिकाको त्यागेपछि र त्यसको निस्सा अध्यागमन विभागमा पेश गरेपछि उनको नेपाली नागरिकता स्वतः कायम भएको छ। वरिष्ठ अधिवक्ता सुशील पन्त गृहमन्त्री रवि लामिछानेका कानुन व्यवसायीले उनको अयोग्यता सम्बन्धमा उठेका प्रश्नहरूलाई अदालतले पूर्ण सुनवाईमा टुङ्ग्याउनु पर्ने तर अन्तरिम आदेश मार्फत काम कारबाहीमा रोक लगाउन नमिल्ने तर्क गरेका छन्। वरिष्ठ अधिवक्ता सुशील पन्थले अन्तरिम आदेशबाट तत्काल लामिछानेलाई कागजात गर्नबाट रोक्दा निवेदक र अरू कसैलाई पनि अपूरणीय क्षति नहुने भन्दै अन्तरिम आदेश जारी गर्न नपर्ने दावी गरे। लामिछानेले 2075 असार 6 मा अध्यागमन विभागमा आफूले अमेरिकी नागरिकता त्यागेको जानकारी गराएको र त्यसपछि उनी नेपाली नागरिककै हैसियतमा नेपालमा बसिरहेको सांसद पदको उम्मेद्वार बन्न अयोग्य नभएको पन्थले बताए। अमेरिकाको नागरिकता प्राप्त गरेपछि उनको नेपाली नागरिकता कायम रहेको थिएन। अमेरिकाको त्यागेपछि र त्यसको निस्सा अध्यागमन विभागमा पेश गरेपछि उनको नेपाली नागरिकता स्वतः कायम भएको छ। लामिछानेको पक्षबाट बहस गरेका अर्को कानुन व्यवसायीका वरिष्ठ अधिवक्ता सुनिल पोखरेलले लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाल सरकारका विभिन्न निकायले उनलाई नेपाली नागरिक सरह व्यवहार गरेकाले उनी स्वतः सांसद पदका लागि योग्य ठहरिने तर्क गरे।